आदरणीय उपस्थित धर्मप्रेमी महानुभावहरू, यसभन्दा अगाडि पनि यहाँहरूले मैले दिएका विभिन्न विषयका प्रवचनहरू श्रवण गर्नु नै भएको छ। मैले अहिलेसम्म जे जति प्रवचनहरू दिएँ ती सबै प्रारम्भिक प्रथम चरणका मात्र हुन्। अझ यस विषयमा गहन अध्ययन चाहियो, गहन विचारहरू यहाँहरूलाई आवश्यक भए कमेन्टमा उल्लेख गरिदिनु होला। म ती विषयवस्तुहरूको पुनः अर्को भाग पनि तयार गरेर यहाँ समक्ष ल्याउनेछु। आज म हजुरहरूको सामु हिन्दू धर्मका षोडश संस्कारहरू, यी के हुन् त? जीवनको आध्यात्मिक यात्राका सोपानहरू, यी 16 संस्कारहरू, यसै विषयमा हामी चर्चा गरौँ। जीवनका 16 धार्मिक सोपानहरू जसले मानव जीवनलाई केवल जन्मदेखि मृत्युसम्मको यात्रा मात्र होइन, धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थमा बिउजाउन सक्ने एक आध्यात्मिक यात्रा बनाउँछ। हिन्दू धर्म मात्र पूजापाठ कर्मकाण्डमा सीमित छैन। यसले जीवनको हरेक पाटोलाई पवित्र मर्यादा र चेतनाको अनुशासनमा बाँध्ने सम्पूर्ण जीवन पद्धति हो। संस्कार भनेको यही अनुशासनको नाम हो। उपस्थित धर्मप्रेमी महानुभावहरू, हाम्रो शास्त्रले जीवनलाई एक साधना मानेको छ। गर्भधारणदेखि मृत्युसम्म गरिने क्रियाहरू जीवनका हरेक मोडमा संस्कारको माध्यमबाट आत्मा र शरीरलाई शुद्ध, सशक्त र सद्मार्गी बनाउने सफल प्रयत्न गरिएको छ। हाम्रा ऋषि मुनिहरूले जुन 16 संस्कारको व्यवस्था गरे ती कुनै धार्मिक आडम्बर होइनन्, ती मानव चेतनाको उन्नतिका सोपानहरू हुन्। अब हामी के के हुन् त संस्कारहरू छोटकरी रूपमा चाहिँ गरौँ। गर्भाधान संस्कार जीवनको आरम्भ नै शुद्ध कामनाबाट होस् भनेर यो संस्कार सन्तानको इच्छा गर्दा गरिन्छ। यो केवल यसलाई हामी जैविक मिलन होइन, यो आत्माको नियन्त्रण हो र एक दिव्य जीवनलाई स्वागत गर्ने संस्कार हो। अब यसै गरी पुंसवन र सीमान्तोन्नयन संस्कार गर्भवती आमाको शारीरिक र मानसिक रक्षा गर्न गरिन्छ। आजको विज्ञानले पनि भनेको छ कि गर्भकालीन मानसिकता शिशुमा प्रभाव पार्दछ। त्यसैले शास्त्रले हजार वर्षदेखि सम्झाएका यी कुराहरूलाई, यी संस्कारहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्छ। त्यसै गरी जात कर्म, नामकरण संस्कारहरू पनि शिशुको जन्म लगत्तै ऊ हाम्रो कुल धर्म र संस्कृतिमा प्रवेश गर्छ। नाम केवल चिनारी होइन, उसँग जोडिएको कर्म, स्वभाव र भविष्यको संकेत हो। यस अझै अगाडि बढौँ। निष्क्रमण, पहिलो पटक शिशुले सूर्यको किरण हेर्छ, बाह्य संसारमा पाइला चाल्छ, जीवनलाई प्रकाशमा राख्ने प्रतीक हो यो संस्कार। निष्क्रमण। अन्नप्रासन्न, जीवनको पहिलो अन्न सेवन, यो केवल खाना होइन, यो भूमिको आशीर्वाद हो। त्यही बेला भनिन्छ अन्नम ब्रह्म, अन्नलाई पनि ब्रह्म मानेर गरिने संस्कार हो यो। चूडाकरण, मुण्डन, पुराना दोषहरू हटाएर नयाँ चेतनाको प्रवेश गराउने संकेत हो। कपालसँगै बालकको प्रारम्भिक संस्कारहरूलाई अन्त्य गरिन्छ। अब जाउँ कर्णभेद, कान छेड्नु, यो सौन्दर्यको लागि होइन, वेद श्रवणका लागि कान पवित्र होस् भन्ने भावना हो। विद्यारम्भ, अक्षरको पूजा, ज्ञानको आदर सम्मान, जीवनको पहिलो औपचारिक शिक्षाको आरम्भ हो। उपनयन, बालक अब ब्रह्मचारी भयो, एक जिम्मेवार विद्यार्थी धर्म, यज्ञ र अध्ययनको अधिकारी भयो भनेर यो संस्कार गरिन्छ। वेदारम्भ ज्ञान मात्र होइन, वेदको अध्ययन आरम्भ गर्नलाई वेदारम्भ गरिन्छ। केशान्त र समावर्तन, ब्रह्मचर्य आश्रमको समापन र गृहस्थाश्रम प्रवेश गर्ने पूर्व तयारी, ज्ञानलाई के गर्ने त व्यवहारमा उतार्ने समय हो। अब त्यस पछाडि जाउँ विवाह, दुई शरीरको मिलन नभई दुई आत्माको धर्म, कर्म, प्रेम र धर्म पालनको बाचा हो। विवाह हिन्दू धर्ममा सबैभन्दा ठुलो सामाजिक तथा धार्मिक संस्कार मानिन्छ। अब अन्तिम संस्कार यानि कि अन्त्येष्टि संस्कार, शरीरको अन्त्य तर आत्माको यात्रा निरन्तर। यम, अग्नि र पितृहरूलाई साक्षी राखेर गरिने यो संस्कार हामीलाई मृत्यु पनि पवित्र कर्म हो भन्ने सम्झाउँछ। हामी सोच्न सक्छौँ यी सबै संस्कार किन आवश्यक होलान् त? किनकि विचार गर्नुहोस् त, यी संस्कारले जीवनलाई कायर वा पशु जस्तो होइन, एक ब्रह्म स्वरूप जीवको रूपमा स्वीकार गर्छन्। आजको तान्त्रिक युगमा यी संस्कारहरूलाई कतिपयले केवल परम्परा या औपचारिकता मान्न थालेका छन्, तर धर्म भनेको केवल मान्यता होइन, अनुभव हो। संस्कारहरू भनेका तिनी अनुभूतिहरूका द्वार हुन्। आज हामीले यो संस्कारहरूलाई सही भावनाले पालन गर्न सक्यौँ भने जीवन केवल सफल हुँदैन, सार्थक बन्छ। अन्ततः हिन्दू धर्मको शिक्षाले यही भन्छ, संस्कारविहीन जीवन केवल श्वास प्रश्वास मात्र हो, तर संस्कारयुक्त जीवन के हो त? त्यो त मोक्षको मार्ग हो, ब्रह्मको साक्षात्कार हो। जय सनातन धर्म। हरि ओम, हरि हरि हरि।